हामीले अहिले चाहिँ हाम्रो फोनिजका अध्यक्ष लक्की चौधरीज्यूले राख्नु भएको हाम्रो प्रतिनिधि कसरी चाहिँ 500 पुग्यो भन्ने कुरामा चाहिँ हामी चाहिँ 56 जाति छौँ। 56 जातिमा एउटा चाहिँ सङ्घीय परिषदको चाहिँ एकजना पुरुष एकजना महिला र चाहिँ एकजना अर्को चाहिँ पुरुष र एकजना महिला गरेर चारजना हाम्रो चाहिँ सङ्घीय परिषदको चाहिँ जातीय संस्थाबाट चारजना गरेर 4 इन्टु 56 गर्दा 224 जना हामीसँग प्रत्यक्ष हुन्छौँ। र त्यो सचिवालयको हामी 21 जना छौँ। त्यसै गरी सल्लाहकारहरू 10 जना छौँ हामी। भनेपछि सम्बन्धन सङ्गठनहरूको 12 तिया 36, 12वटा सम्बन्धन सङ्गठनको 12 तिया 36 र प्रवासमा चाहिँ 24 इन्टु 3 गरेर 72 जना छ, तर त्यो अलिक कम होला। र जिल्लाबाट 77 जिल्लाबाट चाहिँ 154, 77 जिल्लाबाट 2 जना, प्रत्येक 2 जना गर्दा 154 र प्रदेशबाट 7 प्रदेशबाट 3 21 र जम्मा गरेर 538 जना चाहिँ हाम्रो चाहिँ प्रतिनिधि हुन्छ। र त्यसमा चाहिँ अलिकति थपघट हुनसक्छ, पर्यवेक्षकहरू पनि हाम्रो हुन्छ। यो चाहिँ अब लेखिएको उसमा तोकिएको प्रतिनिधिहरू हो र चाहिँ अरू पर्यवेक्षकहरू पनि हाराहारी चाहिँ हामी चाहिँ 500 चाहिँ भन्दा 17 हुन्छ भने उद्घाटन समारोहमा चाहिँ हामी चाहिँ हजारौँको सङ्ख्यामा र्याली र चाहिँ अब ज्याकीसहित गर्छौँ भनेर अघि हाम्रो पत्रकार सम्मेलनमा भएको छ। त्यस्तै अब अर्को कुरा उपसमितिमा चाहिँ हामीले यहाँ अलिकति लामो हुने भएको हुनाले चाहिँ समितिहरू नराखेको, हामी त्यसमा चाहिँ धेरै समिति छौँ। त्यसकारण चाहिँ संयोजक एकजना तोके पनि अरूले काम गर्ने भएको हुनाले त्यो दोहोरिनु गएको हो। त हामी चाहिँ सङ्घीय समिति सचिवालयमा थोरै मान्छे छौँ र 21 जना कार्य समिति पनि हामी प्रायः चाहिँ यहाँ काठमाडौँमा चाहिँ थोरै भएको हुनाले उहाँले दोहोरिन गएको र त्यसमा दोहोरिन गए पनि त्यो उपसमितिमा चाहिँ अरू मान्छेहरू भएको हुनाले चाहिँ अरू चाहिँ पदाधिकारीहरू भएको हुनाले त्यसलाई सहज रूपले हामीले चाहिँ परिचालन गर्छौँ। र अर्को तेस्रो कुरा तपाईँहरूले चाहिँ यो चाहिँ अहिलेको देशको परिस्थितिमा जुन हाम्रो चाहिँ फनिजको पूर्व अध्यक्षज्यूले सोध्नु भएको छ, हाम्रो चाहिँ 1 नम्बर प्रदेशमा हामीले योभन्दा अगाडिको चाहिँ अब चाहिँ पहिचानको आन्दोलन साथसाथ चाहिँ हामीले चाहिँ 1 नम्बर प्रदेशमा चाहिँ गर्ने हो कि गर्ने हो भनेर हामीले चाहिँ सबै गरेका थियौँ। तर विभिन्न कारणले चाहिँ एकचोटि नेपाली काङ्ग्रेसको चाहिँ महाधिवेशनको कारणले सार्यो भने चाहिँ दोस्रोचोटि चाहिँ हामीले गर्नु खोज्दाखेरि निर्वाचनको आचार संहिताले गर्दा हामीले सार्नु पर्यो। र अहिले चाहिँ हामीले चाहिँ 1 नम्बरको प्रदेशको लागि मात्रै पहिचानको कुरा गर्ने होइन कि देशमा सिङ्गो देशको लागि यो आदिवासी जनजातिको चाहिँ बदलिँदो परिस्थितिमा देशलाई र अहिले आइरहेको राजनीतिक जुन एउटा विमले आइरहेको राजनीतिक पार्टीहरूलाई पनि आदिवासी जनजातिको मुद्दाहरू उठाउनु पर्ने भएको हुनाले हामीले सङ्घीय राजधानी काठमाडौँ नै गर्ने निर्णय गऱ्यौँ। मेन कुरा चाहिँ हिजो चाहिँ 1 नम्बर प्रदेशको चाहिँ पहिचानको कुरा थियो भने आज देशमै सम्पूर्ण प्रदेशको चाहिँ पहिचानको कुरा र नेपालका आदिवासी जनजातिको चाहिँ यो देशको अस्तित्व र यो चाहिँ आदिवासी जनजातिहरूको चाहिँ मागहरूलाई चाहिँ आउने नयाँ सरकारलाई पनि चाहिँ हामी जानकारी गराउने र हाम्रो प्रदर्शन अथवा चाहिँ हाम्रो मागहरू चाहिँ राष्ट्र प्रमुखहरूमा राख्नुपर्ने भएकोले सङ्घीय राजधानीमा गऱ्यो भने अझै उपलब्धिमूलक हुन्छ कि भनेर हामीले सोचेर त्यहाँको चाहिँ यहाँ चाहिँ सम्पूर्ण जातीय संस्थाहरूसँग सरसल्लाह अनुसार नै हाम्रो नेफिनको एक कोरो चाहिँ अब पेलाएको कुरा होइन कि सम्पूर्ण आदिवासी जनजातिको चाहिँ जातीय संस्थाहरू अथवा चाहिँ के अरे सम्बन्धन सङ्गठनहरूसँग सरसल्लाह गरेर नै हामीले काठमाडौँमा राखेको छौँ। र अहिले चाहिँ खर्चको कुरा गर्ने हो भने चाहिँ अब तपाईँले फेरि अब अर्को खर्चको कुरा हामी चाहिँ खर्च चाहिँ 25 देखि 30 लाख रुपियाँ चाहिँ हाम्रो खर्च हुने अनुमान गरेको छ, ज्याकी र्याली सहितको। र फेरि हामी चाहिँ बाहिरबाट आउने प्रतिनिधिलाई खाने बस्नेको पनि व्यवस्था र हाम्रो चाहिँ ज्याकीलाई पनि व्यवस्था। अर्को कुरा चाहिँ हाम्रो अल्पसङ्ख्यक जनसङ्ख्या भएकोहरूलाई आउने जानेको र खानेको व्यवस्था पनि भएको हुनाले जस्तो चाहिँ तपाईँहरूले उदाहरणको लागि रौटे, कुसुन्डा, के अरे चेपाङ उहाँहरूलाई चाहिँ हामी अल्पसङ्ख्यक जातिहरूलाई चाहिँ आउने जाने खर्चदेखि लिएर यहाँ बस्ने व्यवस्था समेत गर्दाखेरि हाम्रो चाहिँ अलिकति 25 देखि 30 लाख रुपियाँ हुन्छ भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ आर्थिकमा। आदिवासी संसदको विषयमा चाहिँ यसपालि चाहिँ सोचेको जस्तो हामीले चाहिँ योभन्दा अगाडि अलिकति गरेको पनि हौँ, तर चाहिँ यसपालि चाहिँ भन्नै पर्दा के अरे आदिवासी जनजातिको जुन हाम्रो चाहिँ यो देशमा पर्सेन्टेजको हिसाबले 35.36% जति आदिवासी जनजातिहरू छौँ। त्यही हाराहारीमा ठुलो प्रमुख दलहरूले पनि टिकट दिएको थियो, तर अहिलेको हुन्डरीमा चाहिँ त्यो दलहरूले चाहिँ उपलब्ध गर्न नसकेर हामी जम्मा आदिवासी जनजाति चाहिँ 16% मात्रै अब चाहिँ हाम्रो चाहिँ प्रत्यक्षमा चाहिँ 16% मात्रै हाम्रो चाहिँ ऊ छ। र यो देशमा अहिलेसम्म पनि खस अरायले चलाएको खस अरायको चाहिँ 62% चाहिँ अहिलेको चाहिँ प्रत्यक्ष चुनावमा हामीले आएका छौँ। त्यसको आँकडा पनि हामीले हेरिसकेका छौँ। त्यसकारण अहिले अब यो देशको चाहिँ जुन भर्खर निर्वाचन भएको छ यसको चाहिँ परिणामले हाम्रो आदिवासी जनजातिको मुद्दाहरू धेरै उठाउनु पर्ने, अहिले चाहिँ संविधानहरू संशोधन गर्ने कुराहरू आइरहेछ, ऐन कानुनहरू चेन्ज गर्नुपर्ने कुरा आइरहेछ। यसमा चाहिँ अहिले आउने चाहिँ अब यो 11औँ महाधिवेशनको चाहिँ आदिवासी जनजातिको चाहिँ जो नेतृत्वमा चयन हुन्छ त्यसले चाहिँ यो कुरामा चाहिँ व्यापक आन्दोलन गर्नुपर्ने र चाहिँ राम्रो कुरा भनेर समर्थन गरेर लाने कुरा अर्कै छ। तर हाम्रो आदिवासी जनजातिको हक अधिकार पाइरहेको हक अधिकारलाई कटौती गरेर दिएको संविधानको संशोधन धाराले जुन आदिवासीको हित गर्छ तिनीहरूलाई कटौती गर्यो भने चाहिँ हामी चाहिँ भयङ्कर चाहिँ आदिवासी जनजाति एक भएर अगाडि बढ्नेछौँ। र अहिले संसद दलमा जति प्रतिनिधित्व भएको छ उहाँहरूलाई पनि त्यो लबिङ गरेर 16%, अब 16% मात्र होइन कि कुरै उठाउनलाई 1% भए पनि त्यो काफी हुन्छ। त्यसमा 16% आदिवासी जनजातिको चाहिँ हाम्रो संसद आइसकेको छ, उहाँहरूलाई पनि हामी त्यो कुरा लबिङ गरेर अहिलेको देशको परिस्थितिलाई देश विकास गर्ने र देशलाई चाहिँ अग्रगामीमा लाने कुरामा आदिवासी जनजातिको चाहिँ कुनै उस हुँदैन। तर जुन आदिवासी जनजातिले जुन पाइरहेको अधिकार र पाउनुपर्ने अधिकारको लागि चाहिँ फेरि यो 11औँ महाधिवेशनमा आइसकेको चाहिँ अधिकारीहरूले पदाधिकारीहरूले अरू आवाज उठाउनेछ र म पनि निवर्तमान भएर पनि फेरि 11औँ महाधिवेशनपछि म निवर्तमान भएर रहनेछ र हामीले पनि मिलेर फेरि पनि देशको लागि आवाज उठाउनेछ भन्ने हामीले सोचेका छौँ। र यो चाहिँ 11औँ महाधिवेशन भव्य साथ सफल गर्छौँ। यो देशको राजधानीमा भइरहेछ। त्यसपछि आउने सरकारसँग चाहिँ विभिन्न कुरामा हामी कोअर्डिनेसन गरेर ऐन कानुन योभन्दा अगाडिको धेरै ऐनहरू चेन्ज भइरहेको छ, त्यसमा पनि हामीले लबिङ गरेका छौँ भने अब त संविधानै चेन्ज हुने हो कि भन्ने रहर छ। त्यसमा पनि अब हामी चाहिँ लबिङ गरेर हाम्रो चाहिँ उठाउनु पर्ने खबरदारीहरू गर्नुपर्ने कुरा चाहिँ हामी अगाडि गरेर अगाडि बढ्छौँ। 21 कार्य समिति। भोटिङ राइटको विषयमा चाहिँ पहिलो कुरा चाहिँ नेपाल आदिवासी जनजातिको चाहिँ अब आदिवासी जनजाति उत्थान प्रतिष्ठानले जुन 2058 सालमा जुन स्थापित भइसकेपछि त्यहाँ सूचीकृत भएको आदिवासी जनजाति चाहिँ हामी 60 जाति छौँ भने अहिलेसम्म महासङ्घमा इन्भल्भ भएको र महासङ्घसँग सम्बन्ध भएको चाहिँ हामी 56 जाति छौँ। अब हाम्रो पहिलेको विधान अनुसार चाहिँ एक जाति एक भोट मात्रै हो, चाहे त्यो चाहिँ ठुलो जनसङ्ख्या भएको जाति होस्, चाहे चाहिँ अल्पसङ्ख्यक जाति भएको कुसुन्डादेखि लिएर राउटेदेखि लिएर चेपाङदेखि होस्, सबैको बराबर हक र एक जाति एक भोट छ। र यसभन्दा 10औँ महाधिवेशन पनि सर्वसम्मत गर्नु खोजेका थियौँ र हामी चाहिँ म चाहिँ अन्तमा अरू चाहिँ पदाधिकारीहरूमा सर्वसम्मत भएर महासचिव र अध्यक्षको चाहिँ चुनावै भयो। र यसपालि पनि मेरो चाहिँ एउटा नेतृत्व गरिसकेपछि नेतृत्वको के हुन्छ भने आफूले हस्तान्तरण गर्दाखेरि सकभर सहज बनाएर र चाहिँ सर्वसम्मत गर्ने चाहिँ मेरो प्रयास रहन्छ। र चाहिँ मेरो प्रयास 5 गतेसम्म यो प्रयास रहिरहन्छ। र निर्वाचन जब चाहिँ 5 गतेपछि मैले चाहिँ यो उद्घाटन सत्रपछि निर्वाचन मण्डल र समिति मण्डल घोषणा गरिसकेपछि मेरो चाहिँ त्यहाँ चाहिँ खास निर्वाचन मण्डललाई सुम्पिने हो। र निर्वाचन मण्डल हो भने हाम्रो अहिलेको चाहिँ परिस्थितिमा आदिवासी जनजातिको अग्रजहरू हुनुहुन्छ धेरै, जो चाहिँ हाम्रो चाहिँ संस्थापक महासचिव सुरेश आले मगरदेखि लिएर सल्लाहकारज्यूदेखि लिएर योभन्दा अगाडिको डाक्टर ओम गुरुङ मात्रै एकजना बित्नु भएको छ। चाहिँ 9 जना अध्यक्षहरू अझै पनि हुनुहुन्छ, महासचिवहरू हुनुहुन्छ। उहाँहरूको पहलमा सहयोग गरेर अहिलेको स्थितिमा सर्वसम्मत गराउने चाहिँ कोसिस गरिन्छ। सर्वसम्मत नभएको खण्डमा मात्र चाहिँ विधान बमोजिम चाहिँ चुनावमा जान्छ। र मलाई चाहिँ जहाँसम्म लाग्छ यो अहिलेको परिस्थितिमा सर्वसम्मतै हुन्छ होला जस्तो लाग्छ। र त्यसमा मेरो चाहिँ र हाम्रो पदाधिकारीमा र एउटा कुरा हाम्रो पदाधिकारीमा फेरि चाहिँ यसमा दोहोरिने चाहिँ पक्ष छैन, किनभने हाम्रो विधानले दिएको छैन। एक दुईजना पदाधिकारी कहीँ दोहोऱ्यो भने मात्रै हो, नत्र सबै चाहिँ नयाँ आउँछ, अध्यक्षदेखि लिएर सबै नयाँ आउँछ। त्यसकारण चाहिँ अब सर्वसम्मतै होला। र जातीय संस्थाहरूमा फेरि चाहिँ अध्यक्षको चाहिँ चक्रे प्रणाली भएको हुनाले 10वटा जातिहरूले चाहिँ अध्यक्ष उठ्न पाउँदैन। यहाँहरूले चाहिँ एउटा जानकारी पनि गराउँछौँ। जस्तो अब शेर्पा अनि अब कुमाल, बरम, गुरुङ, तमाङ अनि मगर यिनीहरू चाहिँ उठ्न पाउँदैन। जस 10वटा जातिको पालो गइसकेको छ, थारू पनि गइसक्यो, लिम्बू पनि गइसक्यो। त्यसकारण अहिले सबभन्दा जनसङ्ख्या बढी भएको जातिमा राई, नेवार त्यति मात्रै छ। त्यसपछि चाहिँ अरू चाहिँ यल्मोहरू छ, त्यसपछि अरू चाहिँ त्यसरी चाहिँ अरू अरूको पालो छ। तर पालै भए पनि अब 56मा 10 घटे 46 पार्टी त छ नि त। 46मा अहिले नै यहाँ चाहिँ यहाँ कतिजनाले एकदम आफ्नो चाहिँ उम्मेदवारी दर्ता गर्न आइरहेछ। मैले भने यहाँ उम्मेदवारी दर्ता गर्ने भने निर्वाचन मण्डलमा दर्ता गर्ने हो भनेको छु। त्यसकारण आफ्नो अहिलेको आदिवासी जनजातिको चाहिँ मुद्दाहरूलाई उठाउनलाई आफ्नो चाहिँ यो पछि सक्रिय देखाउनु ठुलो राम्रो कुरा हो। त्यही पनि हामी सर्वसम्मत गराउने हर प्रयास हुन्छ हाम्रो चाहिँ नेतृत्व वर्गहरूले। अहिलेको परिस्थिति बदलिँदो परिस्थिति छ। अबको अहिले चाहिँ बहुमत जुन अब रासपले चाहिँ बहुमत ल्याएछ, त्यसमा आशा पनि जागेको छ, निराशा पनि छ। आशा कुन मानेमा जागेको छ भने यो बहुमत 2/3 भएको सरकारले देश विकासको लागि र देशमा चाहिँ एउटा सुशासन ल्याउनको लागि केही गर्छ भन्ने आशा छौँ, होइन। अर्को अब कुरामा चाहिँ जुन हामीले आदिवासी जनजातिले पाइरहेको हक अधिकार कटौती गर्ने हो कि भन्ने पनि हामी चाहिँ अलिकति सशङ्कित छौँ। र त्यसमा कटौती भयो भने चाहिँ फेरि विध्वंस मचाउन त धेर चाहिँदैन नि, तपाईँलाई थाहा छ नि त। विध्वंस मचाउनु जेनजीको आन्दोलनमा त्यो भोलिपल्ट विध्वंस, जो जेनजीको आन्दोलनलाई टेकअप गरेर भोलि विध्वंस गर्न कति थियो त मान्छे, धेर त थिएन नि। त्यसकारण हामी चाहिँ अझै पनि अब आदिवासी अरू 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 राजनीतिक कुरा त हामी छैन, आदिवासीको हक अधिकार कटौती भयो भने चाहिँ हामी चाहिँ फिल्डमा उतार्नलाई चाहिँ हामी चाहिँ 36% देशको आदिवासी पो हो त। हामीले पनि के चाहेको छौँ भने देश विकास होस्, त्यस हामी 36%को विकास होस्। 36%को विकास भयो भने त देशै विकास भइहाल्यो नि। त्यसको चाहिँ सबैले चाहिँ भोग्नु पऱ्यो नि, पाउनु छ नि त्यसको त। त्यस कारण त हामी सबैमा तपाईँ हामी सबै चाहिँ यो आदिवासीको चाहिँ विकास मात्रै भयो भने उसो हुँदैन, देशको पनि विकास हुन्छ। त्यस कारण अब मैले पटक पटक भन्ने गर्छु। र एउटा हामी यो 4 जात 36 वर्ण फुलबारी भन्छौँ, त्यो त पुरानो कथा हो, त्यो हामीले उस गरेका छैनौँ। त्यही पनि यो देशको फुलको फुल त हामी सबै हौँ नि त। सबैले सम्मान मल सम्मान जल पायो भने त देश त त्यसै विकास भयो। अहिले पनि हेर्नुहोस् न, अब हामी चाहिँ खसारेको अथवा चाहिँ जुन उहाँहरूको चाहिँ विरोध गरिरहेको छौँ, उहाँहरू 62% आएछ, हाम्रो 16% 17% मात्रै आएछ। तर ठिक छ, यसपालि चाहिँ एउटा हुइमा आयो। अब यसले देशलाई चाहिँ सही दिशामा त सही दोष उसमा त आर्थिक हिसाबले र सुशासनको हिसाबले सही मोडमा मोड्यो भने के भयो त, हामीलाई त्यसमा आपत्ति गर्ने कुरै छैन। तर हाम्रो आउने समय पाइरहेको अधिकार धर्मनिरपेक्ष सङ्घीयतादेखि लिएर चाहिँ अहिले त हामी त के अरे अझै हाम्रो चाहिँ संविधानले दिएको अनुसार चाहिँ संरक्षित क्षेत्र, विशेष क्षेत्र, स्वायत्त क्षेत्र र पहिचानको चाहिँ प्रदेश पाउनुपर्छ भनेर त पाइरहेछौँ। र अर्को अहिले पनि हामी कतिपय कुराहरू चाहिँ ऐनमा अब त्यो संविधानमा लेखे पनि हामीले कार्यान्वयन गर्न सकेका छैनौँ। अब जस्तो चाहिँ अब हाम्रो चाहिँ सरकारी कामकाजको भाषाहरूमा अब बल्ल चाहिँ दुई देशको दुईवटा चाहिँ प्रदेशमा कामकाजी भाषाहरू लागू भएको छ। एउटा बागमती प्रदेशमा तामाङ र नेवारको लागू भएको छ भने गण्डकी प्रदेशमा गुरुङ र मगरको भएको छ। यस्तै चाहिँ अब चाहिँ तराईमा थारूको होला, उता चाहिँ एक नम्बर प्रदेशमा अर्को होला। त्यसरी चाहिँ त्यो मागहरू पनि संविधानमा लेखेका कुरा पनि कतिपय कार्यान्वयन भएको छैन। र ती कार्यान्वयन गर्ने पक्षमा पनि नेपाल आदिवासी जनजाति महासङ्घ आफ्नो चाहिँ हिसाबले जोरदारसँग लाग्छ र लागिरहन्छ। र त्यस कारण 11औँ महाधिवेशनमा जुन नेतृत्व आउँछ त्यो नेतृत्वले पनि फेरि चाहिँ हाम्रो सरसल्लाह, हामी नेतृत्व नभए पनि हामी यो आदिवासीको चाहिँ एउटा उसो अभियन्ता भएको हुनाले हामी त्यो र अब जुन 21 जना कार्य समितिमा भएकोले त जति जाने त अब यो आदिवासीको मूल मुद्दाहरू कसरी उठाउने, त्यसलाई कसरी कार्यान्वयन गराउने, कहाँतिर जल जमिन जङ्गलदेखि लिएर सारा कुरा त अहिले जानेको छौँ नि त। त्यस कारण त्यसको मुद्दा चाहिँ हामी अभियन्ता भएर पनि पछाडि ब्याक सपोर्ट गरेर हामीलाई अगाडि बढ्छौँ भन्ने हामीले लागेका छौँ।